दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाख्रिनले आज कालेबुङस्थित आफ्नो निजी वासस्थानमा एउटा पत्रकार सम्मेलन गरी भाजपालाई अझै पनि गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति समय दिनुपर्ने अपिल गरेका छन्।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको आजको यस प्रेस भेलामा यहाँहरू सबैलाई म सर्वप्रथम स्वागत गर्दछु। कोभिड-19ले अलिकति साह्रो पारेको बेलामा घरिघरि बोल्न पनि मलाई ठिक लागेन, त्यसकारण केही अवेर गरेर आज बोल्न निस्केका छौँ हामी। विशेष गरी गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले सम्पूर्ण महानुभाव दार्जिलिङ, कालिम्पोङ, डुवर्स, सिलिगुडी लगायत सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका गोर्खा आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई यही आह्वान गर्दछौँ, तपाईँहरूले धैर्य गरेर बस्नुहोस्। अहिले जुन स्थिति सृजना भएर जाँदैछ चारैतिर, अनि यो कोभिडले गर्दाखेरि हामी अगाडि बढेर जानु सक्ने स्थिति पनि छैन। दिल्लीको सरकार, केन्द्र सरकार पनि अति नै व्यस्त भएको छ यही प्रब्लमहरूले, समस्याहरूले गर्दा। त्यसले गर्दा हाम्रो चिनारीको कुरा, हाम्रो गोर्खाल्यान्डको कुरा अनि पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा अहिले केही समय हामीले पर्खेर बस्नुपर्छ, धैर्य राख्नुपर्छ, विश्वास गर्नुपर्छ। श्री नरेन्द्र मोदीज्यू भारतको प्रधानमन्त्री हुनुहुन्छ अनि उहाँले जति पनि बीजेपीमा हालेको मेनिफेस्टोमा भएको कुराहरू आजसम्म त उहाँले गरेर आउनुभयो। आर्टिकल 370 जम्मू काश्मीरबाट हटाएर त्यसपछि लद्दाखलाई पनि एउटा युटी दिनुभयो उहाँले, अनि उहाँहरूले पास गर्नुभयो केन्द्र सरकारले। अनि गएर जम्मू काश्मीरलाई पनि अलग अलग गरेर त्यहाँनिर एउटा दुईवटा युटी बनियो, त्यहाँनिर राज्यबाट युटीमा सरेको छ त्यहाँनिर। अनि त्यस्तै प्रकारले बोडोल्यान्डको पनि केही समस्या थियो, उहाँहरूको पनि काउन्सिलकै एउटा लेभलमा उहाँहरूको पनि समस्या समाधान भएको हामीले चाल पाउन सक्यौँ। अनि हाम्रो चाहिँ यो काउन्सिलको समस्या होइन, हाम्रो चाहिँ गोर्खाहरूको, भारतभरि छरेर बसेको गोर्खाहरूको राष्ट्रिय चिनारीको प्रश्न भएको हुनाले हामीले न काउन्सिलले गर्छ, न जिटिएले गर्छ, न अरू कुनै व्यवस्थाले नै हाम्रो चिनारी बोक्छ। यसकारण गोर्खाल्यान्ड मात्र हाम्रो एउटै मात्रै लक्ष्य हो र गोर्खाल्यान्डको लागि हामीले धैर्य गर्नुपर्छ, केन्द्र सरकारलाई समय दिनुपर्छ। अहिले त अलिकति विकट समस्या छ, समय राम्रो छैन राज्यको निम्ति पनि, राष्ट्रको निम्ति पनि। अनि त्यसले गर्दा हामीले केही धैर्य गरौँ। अनि हामीले एउटा जम्मै पनि म एलायन्स पार्टनरहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि एक्लै एक्लै गएर गृहमन्त्रीलाई भेट्ने काम नगर्नुहोस्। यसो गर्दा हामीमा विभक्त आउँछ, हाम्रोमा विभाजन आउँछ अनि हाम्रोमा एकता टुटेर जान्छ। यसरी एक्लै हिँड्ने र एक्लै फर्स्ट हुने काम गऱ्यौँ भने सायद हामी कमजोर बनेर जान्छौँ। अनि जुन प्रकारले आज कोसिस छ, जसरी हुन्छ गोर्खाल्यान्डलाई रोक्नुपर्छ, साम दाम दण्ड भेद दिएर, सहुलियतहरू दिएर, विकास दिएर पहाडलाई साम्य बनाउनुपर्छ भन्ने जुन चाहिँ राज्य सरकारको एउटा कार्यक्रमै चलिरहेको छ, त्यसबाट सम्पूर्ण गोरानीमुखका सदस्यहरू अनि महानुभावहरू जो जो गोर्खाल्यान्ड पन्थीहरू उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू टाढो बस्नुहोस्।
गान्तोकको प्रमुख बजार कञ्चनजङ्घा लालबजार सपिङ कम्प्लेक्समा एकजना फल व्यापारी कोरोना पोजिटिभ पाइएको छ। लालबजार नजिकै रहने 24 वर्षीय फल व्यापारी पछिल्लो करिब 10 दिनदेखि अस्वास्थ्य थिए भने सोमबार एसटीएनएम अस्पतालमा जाँच गराउँदा आज तिनको रिपोर्ट पोजिटिभ आएको हो। तर प्राप्त जानकारी अनुसार अस्वास्थ्य भएदेखि उनी दोकानमा आएका थिएनन्। दोकान सँगै बस्ने तिनको पिताले चलाउँदै थिए। छोरा कोभिड-19 पोजिटिभ आएपछि पिता लगायत सम्पर्कमा रहेका कुल 5 जनाको पनि आज टेस्ट गरिने जानकारी प्राप्त भएको छ। अहिले नै लालबजारलाई कन्टेन्ट पनि गरिएको छैन। प्राइमेरी कन्ट्याक्टका 5 जनाको रिपोर्ट पोजिटिभ आएको खण्डमा भने लालबजारलाई कन्टेन्ट गर्न सकिने जानकारहरू बताउँछन्। फल व्यापारी कोरोना संक्रमित भएको समाचार प्रकाशमा आएपछि लालबजारमा सौदा भर्न जानेहरूमा त्रासको लहर छाएको छ। खरसाङ महकुमा अन्तर्गत लङ्भ्यू चियाबारीका श्रमिकहरूको अधिकार दिलाउन आमरण अनसनमा बस्न नपरोस् भनी दार्जीलिङका विधायक निरज जिम्बाले चेतावनी दिएका छन्। उनी आज लङ्भ्यू चियाबारीको प्रबन्धक कार्यालय अघि गत वर्षको बोनस लगायत अन्य रहल रकम भुक्तान गर्ने मागमा गत 7 दिन अघिदेखि अनसनमा बसिरहेका यहाँका अनसनकारीहरूसँग भेट गर्न अनि यहाँको स्थिति बुझ्न आएको समय यसरी आफ्नो विचार व्यक्त गरेका हुन्। तिनले चेतावनी दिँदै आफ्नो हक र अधिकारको मागमा यसरी लङ्भ्यू चियाबारीका श्रमिकहरू अनसनमा बस्न परिरहेछ, यो दुःखलाग्दो कुरा हो भनी बताएका छन्।
तर यहाँका श्रमिकहरूको समस्या समाधान सरकार अनि मालिक पक्षबाट चाँडो गरियोस्, नत्र निरज जिम्बा लङभ्यूमा आएर आमरण अनसनमा बस्न नपरोस् अनि आफू आमरण अनसनमा बसेको खण्डमा धेरै अप्ठ्यारो पर्न सक्ने तिनले चेतावनी दिएका छन्।
हेर्नुहोस्, यहाँको कमिटीद्वारा नै यो मुद्दालाई एकदमै हाइलाइटमा ल्याएको कारणले गर्दा म यहाँ आउनु एउटा मेरो एउटा बाध्यता, किनभने हुनु त यो क्षेत्र मेरो एरिया पर्दैन, तर अहिले यो कसको क्षेत्र पर्छ, के पर्छ, को विधायक हो नहेरेर चाहिँ एउटा समस्या छ। लङभ्यूको यो गार्डनको समस्यालाई एउटा नमुनाको रूपमा हामीले लिएर अरू गार्डनलाई पनि एउटा नमुनाको रूपमा प्रदान गरे अझै राम्रो हुने थियो भनेर यो हेतु आएको हो। यो बोनसको समस्या छ, मालिक पक्षबाट अब यो सस्पेन्सन अर्डरहरू भएको, बोनस प्रदान गर्नु नसकेको कुरोहरू लिएर यो यहाँ यसरी बस्नु परिरहेको छ। र यो आजको मात्र घटना होइन, यो सालको मात्र घटना होइन। जबदेखि नै यो ब्रिटिस टाइमदेखि अब कलोनियल एम्पायरले यो गार्डनहरू बनायो। अब ब्रिटिस त गयो, तर उहाँले एउटा दासत्व, हामीले सोचेको थियौँ कि इन्डिया इन्डिपेन्डेन्ट 47मा इन्डिपेन्डेन्ट 15 अगस्तमा हुँदाखेरि हाम्रो गार्डनले पनि त्यो कलोनियल योगबाट जुन इम्पेरियलिस्टिक पोलिसिजहरूबाट हामीले मुक्ति पाउँछौँ, तर त्यो हुन सकेन। एउटा गेटभित्रको संसार हामी देख्छौँ र एउटा गेट बाहिरको संसार देख्छौँ। यहाँ गेट मिटिङहरू पनि धेरै साथीहरूले गरे, उहाँहरूले त गरिरहेको हो। गेटभित्रको संसार चाहिँ समृद्ध भएर गयो, प्रगति भएर गयो, ऊ धनी भएर गयो, ऊ गेटभित्रको संसारलाई केही समस्या छैन, त्यो मालिक वर्गलाई, केही व्यक्तिहरूलाई। तर गेट बाहिरको संसार जसले यो चियापत्तीलाई चाहिँ विश्व हेरिटेज एउटा भनिन्छ, तपाईँको यो दार्जिलिङ टी चाहिँ मामुली दार्जिलिङ टी होइन, यो त स्याम्पेन अफ इस्ट भन्थ्यो, स्याम्पेन अफ इस्ट। यो त इन्डियाको फर्स्ट ग्लोबल इन्डिकेटर हो, भौगोलिक सूचक पनि जीआई भन्ने ब्रान्ड पनि हाम्रो दार्जिलिङ टीले पाएको। दार्जिलिङ टी त आज नासाको साइन्टिस्टहरूले स्पेसमा पनि दार्जिलिङ टी खान्छ क्याप्सुल्समा। दार्जिलिङ टी त ओलम्पिक्सको पनि एउटा अफिसियल ब्रान्ड भएको, अफिसियल टी, कोको कोला होइन, पेप्सी होइन, यो ब्रान्डहरू भएन। तर दार्जिलिङ टी चाहिँ आज अस्ति भर्खर पनि रसियामा पनि त्यो ओलम्पिक्स हुँदाखेरि यो त ग्लोबल अफिसियल टी थियो। तर यो टी उब्जाउने आज हाम्रो दिदी बहिनीहरू, हाम्रो श्रमिकहरू, यसको उन्नति र प्रगति त भएन। के हुन सक्यो यत्रो दिनमा इन्डिपेन्डेन्सको बादमा पनि? न त केन्द्र सरकारले, न त राज्य सरकारले, न त यहाँको म्यानेजमेन्टले नै। अब यो गेट बाहिरको संसार चाहिँ हामी गरिब छौँ।
स्वास्थ्यकर्मी म्यानुअल कन्टिन्जेन्सीद्वारा आज दोस्रो पल्ट धरना कार्यक्रम गरेको जानकारी सचिव रञ्जन तामाङले दिएका छन्। स्मरण रहोस्, गत साल म्यानुअल कन्टिन्जेन्सी स्वास्थ्यकर्मीद्वारा विभिन्न माग लिएर धरना कार्यक्रम गरे तापनि केवल आश्वासन मात्र पाएको गुनासो रहेको छ।
हाम्रो आफ्नो मागको लागि।
के चाहिँ छ तपाईँहरूको माग चाहिँ के छ अब?
हाम्रो माग चाहिँ अब छ, अब हाम्रो है कि पर्मानेन्ट अब दिए जाओस्, नत्र भने पेमेन्टमा काटिदियोस् हामीलाई है। अन्त अब हामीहरू अब कहिले हाम्रो 91देखिको यहाँ खटेको हो। अहिले अब 300 रुपियाँदेखिको अहिले भर्खर हाम्रो 4,500 भइरहेछ स्यालेरी। अहिलेसम्म हाम्रो तलब बढ्नु सकेको छैन, तलब बढेको छैन। जति स्ट्राइक गर्दै जान्छौँ 1500 1500 गरेर के अरे बढाइदिन्छ होइन। अन्त योपालि चाहिँ हामी चाहिँ अब लास्ट अब फाइट है, do and die. अब यो चाहिँ हामी अब जबसम्म हाम्रो हातमा कागज पत्र पर्दैन, अधिकार पाउँदैनौँ, तबसम्म चाहिँ हामी कन्टिन्यू जान्छौँ। त्यसलाई चाहिँ अब धेरै नै आश्वासन दियो है, अब हामीलाई धेरै नै अब आश्वासन दियो। के भन्छ अब लु तिमीहरूको खुसीको कुरा छ भन्छ, घरिको के भन्छ। अन्त अब स्ट्राइक बस्यो 1500 बढाइदियो, स्ट्राइक बस्दै पछि 1500-1500 बढाएर अन्त हामीलाई चाहिँ अब यस्तो हुन्छ उस्तो हुन्छ तिमीहरूको भइहाल्छ भनेर चाहिँ हामीलाई चाहिँ त्यस्तै गरेर चाहिँ त्यतिकै उठाएको हामीलाई। तर वास्तवमा जो उनीहरूले हामीलाई वचन दियो, जो भन्यो, तर त्यो चाहिँ वचनहरू चाहिँ पुरा भएन।
पुरा भएन।
एकदमै पुरा नगरिदिँदाखेरि चाहिँ हाम्रो अब यो उमेर भइसक्यो होइन, अब हामी खट्नु सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ एकदमै।
सिक्किममा फेरि एकजना शिक्षकमाथि यौन दुर्व्यवहारको आरोप लागेको छ।
केही दिन अघि सिक्किम केन्द्रीय विश्वविद्यालयका एकजना एसिस्टेन्ट प्रोफेसरमाथि आफ्नै एकजना महिला सहकर्मीसित यौन दुर्व्यवहारको आरोप लागेको थियो भने सोमबार सिङताम पुलिसले पूर्व सिक्किमको बर्दाङस्थित एड्भान्स टेक्निकल ट्रेनिङ सेन्टरका एसिस्टेन्ट प्रोफेसर 26 वर्षीय सञ्जय सेवालाई आफ्नै पढ्ने एकजना करिब 3 वर्षीय बालिकासित यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरेको छ। पुलिस सूत्रका अनुसार आरोपी र पीडित बालिका आफन्त हुन् र बर्दाङमा छेउछेउमा नै बस्ने गर्थे। बालिका प्राय आरोपीको घरमा जाने गर्थिन्। यसैबीच गत 22 अगस्तको दिन आरोपीले उनीसित दुर्व्यवहार गरेको आरोप लागेको छ। पुलिसले पोक्सो कानून अन्तर्गत मामिला दर्ता गरेर कारबाही अघि बढाएको जानकारी पाइएको छ। दार्जिलिङ ट्राफिक पुलिस अधिकारीहरूद्वारा सोमबार प्रकाशित खबर अनुसार अब उसो गाडी चालकहरूले यात्रीहरूलाई दोब्बर भाडा वसुली गर्न नपाइने कुरालाई दार्जिलिङ हिल टिएमसी महकुमा महासचिव निर्मल सिंहले स्वागत जनाएको छ। उनले दार्जिलिङ पुलिसले जनसाधारणको हितमा धेरै सहयोगको कार्य गर्दै आइरहेको बताउँदै कोरोनाको महामारी र लकडाउनको कारण गाउँ बस्ती अनि चियाबारीका मानिसहरूले यात्रा गर्दा दोब्बर गाडी भाडा तिर्नु पर्थ्यो भने अब उसो जनहितलाई ध्यानमा राखेर अनि पुलिस प्रशासनको आदेशलाई पालन गर्दै गाडी चालकहरूले दोब्बर भाडा वसुली नगरिदिने उनले अनुरोध गरेका छन्। यदि यसो गरिएको खण्डमा पुलिसले पक्राउ गरिए पार्टीले सहयोग गर्न नसक्ने उनले थप बताएका छन्।
समाचार पत्रमा हिमालय दर्पणमा कि दार्जिलिङ पुलिस प्रशासनद्वारा स्पेसल्ली जो चाहिँ अहिले गाडी भाडाको कुरा, भाडा जो केही समय अगाडि के बढाउनु परेको थियो त्यो बारेमा पढ्नु पाइयो। साँच्चै नै जनताको लागि आज पुलिस प्रशासनले उनीहरू त आज एउटा योद्धा भएको छ, समाजलाई बचाउनु, समाजको मान्छेहरूलाई बिरामीदेखि अलग्गै राख्नु, बिरामी नपरोस् भनेर, कुनै घरमा पिर मार्का नपरोस् भनेर उनीहरूले यति धेरै सहयोग गरेको छ जनतालाई, त्यो सराहनीय कुरा छ। हामी साँच्चै नै साधारण भाषामा धन्यवाद दिएर धन्यवाद भन्न सक्दैनौँ पुलिस प्रशासनलाई। हुन त अरूले पनि धेरै गरे, तर पुलिस प्रशासनले न रात भने न दिन, अहिले पनि वर्तमान अवस्थामा पनि खटिरहनु भएको छ। बजारको अवस्थालाई हेरिरहनु छ, मान्छे एक एकजनाको दुःख दर्द प्रत्येकलाई कहाँ के छैन, खानापिना यति साह्रो उनीहरूले त्यो भिड नलाऊ भनेर जनतालाई भन्ने मात्रै काम नगरेर रिलिफहरू पनि धेरै वितरणहरू गरे गरिब परिवारतिर। यो सबै हामी एक एकजनालाई सर्वविदित भएको कुरो। त्यो मात्रै नभएर आज आएर हिजो मात्र आज विशेष गरेर जुन अहिले यो कोरोनाको वैश्विक महामारीको कारण गाडीहरू चलेको थिएन, गाडीहरू चल्नु सकेको थिएन, चलाउनु सकेको थिएन, अनि भिड लाएर कुदाउनु सकेको थिएन। हिँड्ने गाडीहरू पनि 3जना 4जना 5जना मात्र लिएर जस्तै बिजनबारीदेखि दार्जिलिङ जानुपर्ने, अनि चालक भाइ बहिनी र गाडीको मालिकलाई पनि मार्का त परिरहेको थियो। त्यति बेला केही दोबर भाडा गर्नु स्वीकृति पाएको थियो र उहाँहरूले सेवा पनि दिए। चालकहरूले पनि साँच्चै नै आफूलाई बिमार लाग्छ या लाग्दैन, आफ्नो परिवार बिर्सेर जनताको सेवा नगरेको होइन, अवश्य गरिरहनु भएको छ। उनीहरूले यो आफ्नो कमाइ मात्र नहेरेर मान्छेलाई सुविधा दिने कोसिसहरू, प्रयासहरू हाम्रो गाडीको मालिकवर्गले, चालकवर्गले नगरेका होइन, गरिरहेकै हो। हामी सबैसँग धन्यवाद दिनुपर्छ, सबैलाई हामी धन्यवाद दिन्छौँ पार्टीको तर्फबाट। अनि त्यस बेला विशेष गरिकन गाडी चलेको थिएन, यो धेरै महिना गाडीहरू चलेको थिएन, ट्याक्सी गाडीहरू, इभन प्राइभेट गाडीहरू पनि। तर गाडीको जुन ट्याक्स हो त्यो ट्याक्समा लेट फी, पेनल्टी जो भएको थियो, पेनल्टी लागेको थियो।
शहीद दुर्गा मल्ल बलिदान दिवसको उपलक्ष्यमा जीएसएसएसद्वारा दार्जिलिङको चौरस्तामा रक्तदान शिविर आयोजना गरियो। गत 10 वर्षदेखि दिल्लीमा आयोजित गर्दै आइरहेको र दार्जिलिङमा पनि प्रथमचोटि हो भनी जीएसएसएसका अध्यक्ष किरण विकेले जानकारी दिएका छन्।
आज यो ब्लड डोनेसन क्याम्प चाहिँ हामीले यो बलिदान दिवसको अवसरमा गरेका छौँ र हाम्रा अमर शहीद मेजर दुर्गा मल्लज्यूको स्मृतिमा हामीले गरेका हौँ र उहाँ लगायत हाम्रा जति पनि फ्रिडम फाइटर्सहरू हुनुहुन्छ, स्वतन्त्र सङ्ग्रामीहरू, उहाँहरूको स्मृतिमा हामीले यो गरेका हौँ। र यो ब्लड डोनेसन क्याम्प हामीले धेरै सालदेखि, लगभग 8-10 सालदेखि हामीले दिल्लीमा अर्गनाइज गर्दै आएको हो र योपालि हामीले दिल्लीमा लगायत यहाँ साइमल्टेनियसली दार्जिलिङमा पनि हामीले गर्ने सोच्यौँ। किनभनेदेखि अहिले जुन चाहिँ यो वैश्विक महामारीको चपेटमा परेर जुन प्रकारको यहाँनिर स्थितिको निर्माण भएको छ है, जुन प्रकारको यहाँनिर ब्लडको क्राइसिस चलिरहेको छ लोकल हस्पिटलतिर। त्यसलाई हेर्दै हामीले केही हदसम्म हामीले त्यो ब्लडको आपूर्ति गर्न सक्छौँ कि भन्ने पनि एउटा उद्देश्य हो। अर्को उद्देश्य भनेको हामीले यहाँनिर पहाडव्यापी जति पनि सङ्घ संस्थाहरू छन्, जति पनि अर्गनाइजेसनहरू छ है, धेरै अलग अलग क्षेत्रमा अलग अलग प्रकारले धेरै राम्रो कामहरू गरिरहेको छन्। उहाँहरू पनि हामी सबै सँगै आएर एउटा सामूहिकतामा आएर एउटा साझा यहाँ मञ्चमा बसेर काम गर्न सक्छौँ, ताकि हामी आपसको एउटा त्यो जुन चाहिँ बाउन्डेसन छ त्यो अझै राम्रो होस् र फर्दर केही काम गर्नु पर्दाखेरि हामीले अझ सजिलो होस् भन्ने हाम्रो उद्देश्य हो। अनि तेस्रो उद्देश्य भनेको हामीले हाम्रो ती विभूतिहरूलाई हामीले यसरी बचाएर राख्नु जरुरी छ। हाम्रो जति पनि यस्ता महान सपुतहरू हुनुहुन्छ, हाम्रा यस्ता महान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई बचाएर राख्नु, हाम्रो स्मृतिमा बचाएर राख्नु, हाम्रो हुर्कदो पिँढीलाई यो बारेमा बताउनु कि हाम्रो गोर्खाहरूको गौरवहरू को हुन् त, कस्तो हुन् त भन्ने ती गोर्खाहरूको गौरवको बारेमा हाम्रा ती हाम्रो हुर्कदो पिँढीलाई बताउनु धेरै जरुरी छ। त्यसले गर्दाखेरि यो उद्देश्यले पनि हामीले यहाँनिर यो क्याम्प गरेका हौँ र हामी सबै आशा गरेका थियौँ कि दार्जिलिङका सबैले यसरी साथ दिनेछन् र साथ दिइराखेका छन्। हामी अहिलेसम्म लगभग 12-13 यहाँनिर भइसकेको छ।
Doctor Grams Homes Teachers Association six pay कमिसनको माग लिएर आजबाट धरनामा उत्रेका छन्। पश्चिम बङ्गाल सरकारले जारी गरेको आदेश रोपा 19 मुताबिक सिक्स पे कमिसन लागू गरिनुपर्ने माग लिएर विद्यालयको कार्यालय परिसरमा आजबाट सङ्गठनका शिक्षक शिक्षिकाहरू धरनामा उत्रेका हुन्। जबसम्म स्कुल प्रशासनले कोरोना महामारीको भयावह स्थिति साम्य भएपछि सिक्स पे कमिसन लागू गर्नेछौँ भनेर लिखित आश्वासन दिँदैन तबसम्म धरना यथावत राख्ने सङ्गठनका सचिव युगेसाङ सेरिङको भनाइरहेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सुकेपोखरी थाना अन्तर्गत पुलिस आउटपोस्ट नागरिक फार्म प्रभारी एएसआई दिपेन जोशीले स्वनिर्भर दल तथा समाजका सभापति अनि सचिवलाई लिएर कोभिड, मदमदिरा नियन्त्रण, जुवा तासको रोकथाम लगायतका विषयमा धारावाहिक रूपमा सचेतना अभियान चलाउने योजना बनाएका छन्। आज तिनले पत्रकारहरूसित कुराकानी गर्दै यस आशयको जानकारी दिएका हुन्। अवेरनेस पछि पनि उल्लेखित विषय नियन्त्रणदेखि बाहिर रहे कानुनी कारवाही गरिने तिनले बताएका छन्। अपराधमूलक घटनाक्रम रोक्न प्रत्येकले प्रशासनसित सहयोग पुर्याएको हुनुपर्ने तिनको भनाइरहेको थियो। तिनले प्रशासनिक पक्षबाट क्षेत्रको शैक्षिक संस्थान, एसएसजी, मन्दिर, गिर्जा, गुम्बा आदिको रेकर्ड सङ्ग्रह गर्ने कार्य सुरु गरेको बताए भने एउटा प्रश्नको उत्तरमा तिनले कोभिड-19 को बढ्दो संक्रमण र सामान्य बनेको स्थितिबीच नागरिकले आफूलाई सुरक्षित राख्नुपर्ने बारे सरकारी निर्देशको आधारमा अपनाउनु पर्ने सतर्कताहरूलाई नियमित कार्यान्वयन गर्ने अपिल गरेका छन्।
स्थितिमा अहिले जस्तै गाडी घोडाहरू सामान्य रूपले चल्न थालेको छ, एभाइलेबल चल्न थालेको छ, मान्छेको भिडभाड, क्राउड ग्यादरिङ यो अहिले पहिला जुन एज it is पहिला जुन छ त्यस स्थितिमा अहिले आइपुगेको छ। र पहिलाको स्थिति हेर्दा अहिले सोच्नुमा हो भने पहिलाको स्थिति हेर्दा अहिले एकदमै पेन्डेमिक सिचुएसन भएर गएको छ। यो समयमा मान्छेले आफ्नो प्रिकसन कस्तो प्रकारले लिनुपर्ने हो भन्ने विषयमा केही भन्न चाहन्छु। र अहिले जुन प्रकारले बजारघाट खुला, ब्याङ्कहरू जुन खुला छ, हामी देख्छौँ भिडभाड भइरहेको हुन्छ, ब्याङ्कमा लाइन लागिरहेको हुन्छ, ठिकै छ, सामान्य स्थिति आइपुगेको छ, मान्छेले आफ्नो काम दैनिक अनुसार गर्नैपर्छ। तर यसमा प्रिकसन लिनु एकदमै जरुरी छ। मास्क, सेनिटाइजर जब बोकेर हिँड्नुपर्छ र मास्क सबसम्म लागेको हुनुपर्छ। र क्राउड जुन प्रकारको छ अहिले बजारतिर, ब्याङ्कतिर, कुनै पनि एभ्रिवेयर जहाँ पनि छ, त्यो भिडभाडमा चाहिँ आफूलाई चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको हुनुपर्छ। यो कुरा एकदम ठुलो कुरा हो। र बजारतिर भिडभाडमा अहिले हामी देख्छौँ कि कुनै सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको छैन, मास्क लगाएको छैन। र मान्छेले पब्लिकले यो कुरा बुझ्नुपर्छ, पहिलाको जुन स्थिति छ त्योभन्दा अहिलेको स्थिति चाहिँ पेन्डेमिक भएर गएको छ। यसमा आफूले आफूलाई कस्तो प्रकारले सेक्युरिटी गर्नुपर्ने, कस्तो प्रकारले आफूलाई सेक्युर राख्नुपर्ने विषयमा चाहिँ म यति भन्न चाहन्छु, गाडीमा हिँड्दा पनि तपाईँहरूले आफ्नो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्। कुनै पनि कुरामा हात लाउनुभन्दा अगाडि तपाईँले त्यसलाई सेनिटाइज, हातलाई सेनिटाइज, त्यो कुरालाई सेनिटाइज गरेको हुनुपर्छ। र भिडभाड जग्गामा हामी जानैपर्छ, हाम्रो दैनिक काम गरेकै हुनुपर्छ हामीले। ठिकै हो, ब्याङ्क जानैपर्छ, बजार आफ्नो बिजनेस गर्नैपर्छ। यो स्थितिमा चाहिँ आफूले आफूलाई प्रिकसन, फुल्ली 100% प्रिकसन र प्रिभेन्टिभ मेजर लिएर चाहिँ अगाडि बढेको हुनुपर्छ। यो चाहिँ म जनसाधारणलाई अपिल गर्न चाहन्छु। र अहिले म के देख्दैछु, हाम्रो यो साधारण इलाकामा मान्छे अस्वस्थ छ, बिमारी छ र यो अहिले कतिवटा सिचुएसनले गर्दा मान्छे डराइरहेको हुन्छ। यो अस्वस्थ, यो बहुत केस भएको छ, सानो सानो केस र ठुलो केस पनि भइरहेको छ। यो एकदम ठुलो सिचुएसन भएर हाम्रो अगाडि आइरहेको छ। अस्वस्थ छ, बिमार छ भने उसले नजिकको स्वास्थ्य केन्द्रमा गएर जचाइहाल्नुपर्ने छ। जस्तै खोकी लाग्यो, एउटा ज्वरो एउटा ठुलो विषय भएर आएको छ। मान्छेले ज्वरो आयो भने र ऊ डराउँछ, उसलाई मेन्टली प्रेसर परिरहेको हुन्छ। यो एकदम ठुलो कुरा हो, यसमा एकदम डराउनु पर्ने छैन। कोरोना भनेर कुनै उयो छैन र ऊ कोरोना लाग्छ भनेर या स्वास्थ्य केन्द्रमा जानु डराउँछ, त्यहाँबाट उसलाई कुनै त्यहाँबाट अब इन्फेक्टेड हुन्छ भनेर त्यो पनि उसलाई डर हुन्छ। र यो कोरोना मलाई डिक्लेयर गर्छ त्यो पनि डर, एकदम अज्ञानता कुरा हो। यो कुरालाई मान्छेले भुलेको हुनुपर्छ। र कुनै अस्वस्थ सानोभन्दा सानो अस्वस्थ छ भने पनि ऊ नजदिकै स्वास्थ्य केन्द्रमा गएर जचाइहाल्नुपर्छ। यो कुरा चाहिँ म अपिल गर्न चाहन्छु। र परिवार समाज जुन छ, यसमा परिवार र समाजको मेन भूमिका छ। हामीलाई गाउँघरमा थाहा भइहाल्छ पल्लो घरमा को बिमार छ, वल्लो घरमा के बिमार छ। उसलाई चाहिँ परिवार र समाजले, परिवारै र समाजको यसमा मेन भूमिका चाहिँ म भन्न चाहन्छु, उहाँहरूले चाहिँ उसलाई एकदम इन्करेज गरेर उसलाई सानो उयो नगरेर, ऊ बिमारी छ यस्तो नभनेर उसलाई चाहिँ सहयोग गरेको हुनुपर्छ परिवार र समाज।
कालेबुङ नगरपालिकाद्वारा 7 नम्बर वार्डको 11 माइल अनि शाक्य गुम्बामा निर्माण गरिएको सार्वजनिक शौचालयको आज उद्घाटन गरिएको छ।
वार्ड पार्षदिका विमला छेत्रीको पहलमा थालिएको शौचालय निर्माण कार्य केही दिन अघि पूर्ण रूपले सकेपछि आज बोर्ड चेयरम्यान रवि प्रधान, पार्षद विमला छेत्री, 22 नम्बर वार्ड पार्षद लगायत क्षेत्रीय समाजको उपस्थितिमा नवनिर्मित सार्वजनिक शौचालयको उद्घाटन गरिएको छ। शाक्य गुम्बाको तर्फबाट गुम्बा निर्देशक सोनाम टासीले नगरपालिका विभागप्रति आभार प्रकट गरेका छन्।
आज शाक्य गुम्बामा हामी एउटा पब्लिक टोयलेटका उद्घाटन भयो। फेरि म खास चाहिँ धन्यवाद गर्न चाहन्छु हाम्रा यता कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान रघु दाजुले धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। फिर यता हाम्रा वार्ड कमिसन मिसेस श्रीमती बिमला छेत्रीले भी धेरै धेरै धन्यवाद गर्न चाहन्छु। फेरि यो टोयलेट चाहिँ हामी 2-3 साल पहिले प्लान थियो और फिर लास्ट इयर हामी यता गुरु हाम्रा ठुलो गुरुजी यता आउने टाइममा रवि दाजुले एउटा प्रस्ताव राखिदियो कि हामी गुम्बामा एउटा पब्लिक टोयलेट राख्छु भने। यो काम चाहिँ आज समाप्त भयो। फेरि thank you very much Rabi दाजु। एन्ड यो टोयलेट चाहिँ पब्लिक खास गुम्बामा दर्शन आउने वाले मान्छेहरूले एकदम काम लाग्छ, किनभने गुम्बामा अहिले पब्लिक टोयलेट लागि एकदम कठिन भएको छ। फेरि सबैलाई म्युनिसिपालिटी कार्यकर्ता और सबै यता गभर्मेन्ट अफिसरले म thank you भन्न चाहन्छु।
पथ भनेर चिन्हित गर्नुको निम्ति उहाँको लागि उताको एरियाको लागि नपर्ला, तर यो एरियाबाट जसरी जाँदैछ परसम्म जुन चाहिँ जोडिन्छ, कनेक्टिङ रोड छ परसम्म, त त्यहाँसम्मको लागि चाहिँ अब यो रोडलाई नामाकरण गरेपछि यसलाई अफिसियली पनि युज गरेको हुनुपर्छ। हेर्नुहोस्, आज एउटा देखाउनुको निम्ति एउटा खालि उहाँलाई एउटा सम्झना गरेर मात्रै चाहिँ यो हुँदैन। र यो सँगसँगै म तपाईँलाई एउटा कुरा पनि घोषणा गर्न चाहन्छु। त्यो के भन्दाखेरि हामी सक्छौँ सक्दैनौँ हेर्नुहोस्, तर मेरो प्रयास रहन्छ, हाम्रो बोर्डको प्रयास रहन्छ। बाटो मात्रै हेरेर चाहिँ अब यो त एउटा यसरी राखेको छौँ हामीले एउटा ब्यानर बनाएर, यो बेलुका हराउला भोलि हराउला, त यहाँ एउटा राम्रो जग्गाहरू चाहिँ एउटा शालिग निर्माण पनि गरेको, सबैले जानोस् नजानोस्, सबैले यसलाई पुजोस् नपुजोस्, कमसेकम यो रोडको यो वार्डको बासिन्दाले चाहिँ यसलाई याद गरेको हुनुपर्छ। र यसले गर्दाखेरि यसको निम्ति तपाईँहरूले जुन चाहिँ एउटा इच्छा जाहेर गर्नुभयो, एडवर्ड सरलाई एकदमै धन्यवाद दिन चाहन्छु, मेरो काउन्सिलर अनि गाउँले पक्ष तपाईँहरू हेर्नुहोस्, यो एउटा कार्यको निम्ति तपाईँहरू यसरी यत्रो मान्छे भेला हुनु एउटा दिल्लगी कुरा होइन। सम्पूर्णको समर्थनमा हामीले देख्न पाएको छौँ र सम्पूर्णले जुन प्रकारले यसरी सहभागिता जनाउनु भयो र हाम्रो वीर गोर्खाको निम्ति तपाईँहरूले जुन प्रकारले एउटा आत्मालाई एउटा साथमा लिएर तपाईँहरूले उहाँलाई सम्मान गर्नुको निम्ति यसरी आइदिनु भयो।
बढ्दो वन विनाशबाट हुने खतरालाई ध्यानमा राखेर जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ बस्ती खण्ड नम्बर 4 का सामाजिक कार्यकर्ता राजेश खवासले विगत सन् 2016 देखि बारीमा धुप्पीको बिरुवा उमारेर रोप्ने कार्य गर्दै आइरहेका छन्। जङ्गलबाट धुप्पीको दाना ल्याएर बारीमा दल राखेर बिरुवा बनाउँदै आएका तिनले यस वर्षदेखि त्यसलाई बिक्री वितरण समेत थालेका छन्। धुप्पीसँगै पिपली, उत्तिस, साइप्रस आदिको बिरुवा उमार्ने तिनको बगैँचाबाट अहिले पोखरेबुङ बस्ती र वरपरका ठाउँमा निर्यात हुने गरेको छ। फरेस्ट प्रोटेक्सन कमिटीसित सल्लाह गरेर नै आफ्नो अभियान सुरु गरेका हुन् भने प्रेरणाको स्रोत बाबा अनि परिवारलाई जाने तिनको भनाइरहेको छ। खेतीबारी अनि पशुपालनमा लागि परेका राजेश दार्जिलिङ सेवा संस्था पोखरेबुङ क्षेत्रका संयोजक, गोर्खा च्यारिटेबल साङ्गठनिक समिति पोखरेबुङ क्षेत्रीय संयोजक, चिटफन्ड पीडित जनता सुके पोखरेबुङ क्षेत्रीय संयोजक तथा निजी अङ्ग्रेजी विद्यालयका सहशिक्षक पनि हुन्। धुप्पीको निम्ति चिसो मौसम अनुकूल रहेको उल्लेख गर्दै तिनले आफ्नो यस अभियानले युवा जमातलाई ठूलो शिक्षा मिल्न सक्ने ठहर गरेका छन्।
आज यो धुप्पीको बिरुवा बाहेक अरू बिरुवाहरूको विषय तपाईँहरूलाई केही जानकारी दिनेवाला छु। अनि मैले यो कार्य 2016देखि थालेको, अनि यो 2020मा चाहिँ मोटामोटी अलिअलि बिक्री चाहिँ हुँदैछ। अनि तपाईँको यो बिरुवाहरू चाहिँ जङ्गलैबाट लिएर उमार्ने गर्छौँ। अनि तपाईँको यो बिरुवाहरू चाहिँ तपाईँको पोखरीबुङ वरिपरिको area Samrikpani, Tamang tea estate, Tarjam tea estate, सोम कमान, तकदाह, तपाईँको पोखरीबुङ बस्ती र अन्य ठाउँहरूमा अहिले सप्लाई हुँदैछ। अनि तपाईँको यो बिरुवाहरू चाहिँ तपाईँको जङ्गलबाट लिएर उमार्ने गर्छौँ। अनि यो प्रेरणा चाहिँ मैले मेरो बाबा जब पुलिसमा हुन्थ्यो त्यति बेला घर वरिपरि उहाँले धेरै धुप्पी लगाउनु भएको थियो। अनि घरमै उमार्नुपर्छ भनेर पछि हामी बाबा मेरो अनि परिवारको प्रयासले आज यहाँ देख्नुहुँदैछ तपाईँले यो धुप्पीको बिजन लगभग गर्नु त सकिँदैन, कति छ तल अर्को बारीमा पनि मैले निकै सिडलिङ गरेको छु। यो बाहेक साइप्रस, तपाईँको उतिस अनि तपाईँको पिप्लिस यहीँ मैले धेरै लगाएको छु। अनि तपाईँको यो मेरो गर्नको मूल उद्देश्य चाहिँ अहिलेको युवा भाइ बहिनीहरू धेरै जागर नचलाएको जस्तो लाग्छ। अनि यो चाहिँ तपाईँको उहाँहरूलाई प्रेरणाको स्रोत पनि होस् भनेर। अनि तपाईँको यो बिजनहरू चाहिँ तपाईँको भविष्यमा आएर तपाईँको अरूले लगेर जङ्गलमा रोपेर उहाँहरूले राम्रो प्रयोगको लागि गर्नुहुन्छ भनेर। अनि तपाईँको यो फरेस्ट डिपार्टमेन्टबाट पनि एउटा सोसियल फार्मिङ भनेर उहाँहरूले एउटा गर्नुहुँदैछ। अनि मैले हाम्रो फरेस्ट प्रोटेक्सन कमिटीको हाम्रो प्रेसिडेन्ट सरहरूसँग अनि हाम्रै अरू व्यक्तिहरूसँग कुरा गरेको छु। अनि यो मौसम चाहिँ कस्तो चाहिन्छ भने यसलाई चाहिँ वेदर should be cold है, चिसोमा चाहिँ एकदम राम्रो हुन्छ।
मङ्पुमा आज तेस्रो पटक कोभिड-19 को टेस्ट गरियो। पहिलो पल्ट मङ्पु अस्पतालमा, दोस्रो पल्ट मङ्पु बस स्ट्यान्ड अनि आज तेस्रो पल्ट यहाँको रेसेप ग्राम पञ्चायत कार्यालयमा टेस्ट सम्पन्न गरियो। तकदाह स्वास्थ्य विभागको आयोजनामा आज मङ्पुमा 102 जनाको कोभिड टेस्ट गरियो, जसमा 25 जनाको रेपिड टेस्ट अनि 77 जनाको एनटीपीसीआर टेस्ट गरिएको जानकारी जीटीए निगरानी समिति संयोजक किरण पाख्रिनले दिएका छन्। मङ्पुमा अहिलेसम्म गरिएको 3 पटकको कोभिड-19 टेस्टमा कोही पनि कोरोना संक्रमण नभएको थाहा लागेको छ भने आज गरेको 25 जनाको रेपिड टेस्ट पनि सबैजनाको रिपोर्ट नेगेटिभ नै आएको बताउँदै अन्य 77 जनाको रिपोर्ट 3 दिनभित्रमा आउने थाहा लागेको छ। आज मङ्पुका व्यापारी वर्ग, चालक, पुलिस अनि स्थानीय मानिसहरूको कोभिड टेस्ट गरिएको संयोजक किरण पाख्रिनले जनाएका छन्।
नमस्कार। आज यो रेसेप जिपीमा तकदाह हेल्थ र ब्लकबाट र हामी यहाँ सर्भेलेन्स कमिटीको संयुक्त एउटा उसमा कोसिसमा यहाँ भएको थियो र टेस्ट भयो, आज सम्पन्न भइसकेको छ। र आज टोटल आरटिपिसिआर जुन चाहिँ अलिकति समय लाग्ने ल्याबमा पठाउनु पर्ने खालको जुन चाहिँ टेस्ट गरियो, आरटिपिसिआर 77 77वटा भएको छ। अनि अर्को ऱ्यापिड एन्टिजेन जुन चाहिँ थियो त्यो चाहिँ 25वटा गरिएको थियो र त्यो ऱ्यापिडमा जति 25वटा गरिएको थियो, अहिले भर्खरै 12-20सम्ममा त्यो उयो थियो र अहिले हेर्दाखेरि भित्रबाट उहाँहरूले भन्नुहुँदैछ सबै त्यो 25वटामा चाहिँ जुन चाहिँ ऱ्यापिड गरिएको थियो ऱ्यापिड चाहिँ नेगेटिभ छ अनि 77 चाहिँ अहिले प्याकिङ भएर यो पठाइसकेको छ।
हिल टीएमसी पार्टीलाई सक्रिय एवं मजबुत बनाउन तथा जनतासित नजिकमा रहेर कार्य गर्ने उद्देश्य राखेर दार्जिलिङ हिल टीएमसी पार्टीका अध्यक्ष एलबी राईले आज मिरिक स्थित पार्टी कार्यालयमा मङ्पु अनि खरसाङ क्षेत्रको निम्ति संयोजकहरू चयन गरेका छन्। पार्टी अध्यक्ष एलबी राईले सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै मङ्पु क्षेत्रको निम्ति रेजिना गुरुङ अनि पुष्कर सन्यासी, त्यसरी नै नवीन मिश्रलाई आरआर ब्लक अन्तर्गत रोङचोङ ग्राम पञ्चायत क्षेत्रको निम्ति कन्भेनर चयन गरी नियुक्ति पत्र प्रदान गरिएको जानकारी दिए। राईले खरसाङ महकुमा अन्तर्गत चिम्नी, देउराली, सन्त मेरिज 1 अनि 2 को निम्ति हेमन्त सुन्दासको समन्वयक तथा खरसाङ महकुमा समिति युवा एकाइको निम्ति विशाल तामाङलाई अध्यक्ष चयन गरिएको थप जानकारी दिएका छन्।
जिल्ला प्रेसिडेन्ट एलबी सरको हातबाट चाहिँ हामीले चाहिँ यो कन्भेनरसिप है, मम्पू लाब्दा मम्पू समष्टि भनौँ है, यता अब थर्ड माइलदेखिको तल हाम्रो हाइवेसम्म पर्छ है।
त्यहाँसम्मको त अब उहाँले चाहिँ हामीलाई त उत्तरदायित्व एउटा दिनुभएको छ होइन। हामीले त अब टिएमसी पार्टीमा चाहिँ पहिल्यैदेखिको काम गर्दै आएको। म अघि हाम्रो सरले भन्नु पनि भयो, म धेरै पुरानी पनि हो भनेर है। 2013देखि चाहिँ म यो पार्टीमा छु। अनि अझै म त हुन त अब पहिला पनि जिल्ला जेनरल सेक्रेटरी थिएँ महिलाको है। अनि पछि सरहरूले नै मलाई कोर कमिटीबाट एउटा सभा गरेर चाहिँ महिलाको उयसमा चाहिँ कन्भेनर पनि बनाउनु भएको थियो है। र आज फेरि थप अझै मलाई चाहिँ मेरो अब काम गराइ भनौँ या त अब अझै हामीले चाहिँ मङ्पुलाई चाहिँ लाब्दा मङ्पु समष्टिलाई चाहिँ राम्रो बनाउनुको लागि साङ्गठनिक हिसाबमा त अझै दरियो बनाउनुको लागि चाहिँ हामीलाई चाहिँ यो पदभार प्रदान गर्नु भएर चाहिँ है, अझै हामीलाई चाहिँ त्यो हौसला प्रदान गर्नुभएको छ र अझै हामी चाहिँ अगाडि बढ्छु भन्ने तागत अझै आएको छ है। हामी त अवश्य नै गर्छौँ, किनभने हामी अहिलेसम्म गर्दै आएको थियौँ। पहिला म महिलाको भए तापनि तर हाम्रो दाजुभाइ युथ है प्यारेन्ट्सबाट सबैलाई नै हामीले चाहिँ कभर गरेर हिँड्ने गरेको थियौँ। जहाँ पनि हाम्रो पार्टी प्रोग्रामहरू हुन्छ त्यसमा त अब महिला मात्रै नभनेर हामीले त सबैलाई नै सङ्गटेर त्यहीँ हिँड्ने काम गरिरहेको थियौँ र आजसम्म हिँडिरहेको छु। थप यो झन् हामीले त यो कन्भेनरसिप पाउँदा मैले पाउँदाखेरि चाहिँ अझै यसलाई चाहिँ राम्रो प्रकारले चाहिँ काम गर्छु भन्ने चाहिँ मलाई लागेको छ। जसरी सरले भन्नुभएको छ अब मान्छेहरू कति जोड्नु सक्छ कि होइन, उहाँले पनि हामीलाई त्यो एउटा के भन्ने, यो त हाम्रो एउटा अग्नि परीक्षा पनि हो है। अब यो परीक्षामा त हामी अवश्य सफल हुन्छु भन्ने चाहिँ हामीलाई लागेको छ।
जिम्मेवारी या भरोसा हामीमाथि राख्नुभएकोमा र हामी त पार्टीमा अब जुन दिनदेखि लागि परेको थियौँ त्यहाँदेखिको दिलो ज्यान दिएर लागिरहेका छौँ। तर आज यो थप जुन कुरो यो जिम्मेवारी दिनुभएको छ, यसमा पुरा दिलो ज्यान दिएर यसलाई अघि बढाउने प्रण गरेका छौँ। र कुरोमा के भने खास कुरो 1988 सालदेखिको लिएर जुन हाम्रो क्षेत्रको दार्जिलिङ क्षेत्रको मान्छेहरूले एउटा जुन चाहिँ नोकरी नपाउने एउटा जुन प्रथा चलिआएको छ, त्यतिखेर डिजिएचसीको समय थियो भने त्यस पश्चात जिटिएको समय आयो, अझै पनि जिटिएको समय छ। र यतिको समयको अन्तरालमा आजसम्म कुनै नोकरीको स्रोत नदेखेकोले हाम्रा आज पहाडका सम्पूर्ण युवाहरू सबै बाहिर बाहिर गएर काम गर्न बाध्य भएका छन्। र यसैलाई अब यही कुरोलाई लिएर कसरी हो अब यिनीहरूलाई एकत्र पारेर यिनीहरूलाई राम्रो एउटा गोरेटोमा लगेर यिनीहरूलाई कहीँ नोकरीहरू देखाउने एउटा जग्गाहरू बनाउने चेष्टाहरू गर्नेछौँ। र पार्टीगत कुरोमा लिएर हो भने अब हामी आजसम्म जुन सक्रियता त्यति थिएन भने पनि कतिवटा पार्टीको अर्डरहरू आएको थिएन सक्रिय रूपले काम गर्नु भनेर है। र अब सक्रिय रूपले काम गर्ने जुन एउटा हामीलाई आदेश आएको छ, यो आदेशलाई पुरा पालन गरेर हामी बुथ बुथमा गएर ममता ब्यानर्जीज्यू मुख्यमन्त्रीज्यूको सम्पूर्ण स्किमहरूलाई लिएर उहाँहरू समक्ष पुर्याउनेछौँ र कसरी उहाँको स्किमहरूलाई फाइदाहरू दिन सक्छौँ र जनजनमा पुर्याउने प्रयत्न गर्नेछौँ। र हेरौँ, हेर्दैछौँ, कोसिस गर्दैछौँ, सक्सेस हुन्छ भनेर।
अहिले विस्तार भइरहेको छ। त्यो विस्तार हेरेर गर्दाखेरि जुन किसिमको हाम्रो कमिटीहरू थियौँ, कमिटीहरू गर्दाखेरि र एउटा सेन्ट्रलाइज नगरेर एउटा डिसेन्ट्रलाइज गरेर सबैले मतलब एउटा सबैले एउटा कार्यक्रम मतलब गर्ने एउटा जिम्मेवारी दिने नि अस्ति हामीले आइतबारको दिन मिटिङ बसेर यो निर्णय लिएको। र त्यस कारणले गर्दाखेरि हाम्रो मतलब सबै जग्गा अर्गनाइज गर्नु, सबै जग्गा अब हामी मात्रै जानु नभ्याउने र त्यसले गर्दाखेरि सबै हाम्रो पार्टीको कार्यकर्ता छ, राम्रो राम्रो कार्यकर्ताहरू छ, उहाँहरूलाई पनि एउटा जिम्मेवारी दिउँ भनेदेखि चाहिँ सबैले हात बटाएर काम कुरो गर्ने सुविस्ता होस् भने चाहिँ प्रत्येक जग्गा अहिले हामीले मतलब कार्यकर्तालाई रेस्पोन्सिबिलिटी दिइरहेको छौँ। अब अहिले हाम्रो यहाँ नवीन भाइ पहिलादेखि खटेको मान्छे होइन, उहाँको एउटा जिम्मेवारी त थिएनै थियो पार्टीमा, र पनि उहाँलाई अझै थप जिम्मेवारी दिएर काम कुरो गर्ने भने अब रजिना बहिनी त अब पार्टीमा मोस्ट सिनियर मान्छे पनि र अब रजिना बहिनीको मतलब एउटा पार्टीमा एउटा रेपुटेसन पनि राम्रो छ होइन, त्यसले गर्दा त्यो इलाकामा अलिकति राम्रो छ र अर्गनाइज गर्यो। तर अर्गनाइज गर्दाखेरि यो चाहिँ हामीले प्रत्येकलाई गाइडलाइन गरेको छौँ कि यहाँनिर पहिला अब म युथको, म नारीको भन्ने कुरा थियो, यो अब हटाएर सबैजना हामी टिएमसीको युथले पनि मतलब टिएमसीलाई कोअपरेसन गर्नुपर्छ, टिएमसी प्यारेन्ट्स बोर्डलाई कोअपरेसन गर्नुपर्छ र अब युथलाई पनि हामीले कोअपरेसन गर्नुपर्छ, नारीलाई पनि कोअपरेसन गर्नुपर्छ र प्रत्येक जग्गा हाम्रो अर्गनाइजेसन पुग्नुपर्छ। अब हाम्रो कार्यकर्ता पुग्नुपर्छ र हाम्रो मान्छेलाई के छ, दुःख छ, सुख छ, कहाँ कमिटी छैन, के छैन, मतलब के को आवश्यक छ त्यो पनि बुझ्नु भनेर चाहिँ हामीले प्रत्येक जग्गा काम कुरो गर्नु सुविस्ताको लागि चाहिँ आफ्नो आफ्नो जिम्मेवारी दिएको हो।
आज को कोलाई दिनुभएको छ जिम्मेदारी चाहिँ र कुन कुन एरियालाई दिनुभएको छ?
आज हामीले वहाँनिर हाम्रो उसलाई हाम्रो रजिना बहिनीलाई मङ्पू इलाकाको मतलब इन्चार्ज बनायौँ, हाम्रो उस भाइलाई लपुलदेखि लिएर त्यही इलाकाको हामीले इन्चार्ज गऱ्यौँ र अघि टाउनको पनि हामीले इन्चार्ज मतलब बनाएर छोडिदिएको छौँ। मतलब सबैलाई हामी एउटा जिम्मेवारी दिएर उयो गऱ्यौँ। यो जिम्मेवारी दिँदाखेरि हामीले सबैको पार्टीको मतलब हाम्रो माथिल्लो लेभलको नेताहरूसँग बातचित गरेर सबैसँग सल्लाह परामर्श गरेर यो दिएको र विशेष गरी यो जिम्मेवारी भन्दाखेरि हामीले आफ्नो आफ्नो जिम्मेवारी लिएर काम कुरो गरौँ र विस्तार पार्टीलाई विस्तार गरौँ र जुन किसिमले अहिले पार्टीमा जनसमर्थन बढिरहेको छ यो समर्थनलाई हेरेर उहाँहरूको इलाकामा पनि आफ्नो आफ्नो प्रत्येक क्षेत्रमा चाहिँ अब हामी गएर पार्टीको प्रत्येकको घर दैलोमा गएर पार्टीको हाम्रो विचार यो छ, हाम्रो पार्टीको प्रिन्सिपल यो, सिद्धान्त यो, पार्टीले यो गर्छौँ भन्ने कुरो बुझाउनुको लागि चाहिँ आज हामीले यो जिम्मेवारी प्रत्येकलाई बाँडिएको।
म्याराथन मेन अमर सुब्बाले आगामी 5 सितम्बर शिक्षक दिवसको दिन शिक्षकहरूलाई समर्पित गर्दै 5 किलोमिटर दौड गर्ने निधो गरेका छन्। मुम्बईको कोच राहुल अनि साइरन्सको प्रायोजनमा धावक अमर सुब्बा फाइ एम्बेसेडर बनेको जानकारी दिएका छन्। उनले हालमा स्थानीय युवकहरूलाई उक्त दिन यसै विषयमा गुरुजनहरूलाई श्रद्धा सुमन गर्दै कतिसम्म सकिन्छ त्यति दौडमा भाग लिने अपिल गरेका छन्। यस विषयमा उनले थप जानकारी दिँदै आफू 5 किलोमिटर दौडमा भाग लिने बताएका छन्।
र यो लकडाउनमा है, यो कोभिड-19को अब यस्तो सिचुएसनमा मान्छे सबैलाई साह्रो परिरहेको हुन्छ है। त्यसो भएले अब मुम्बईको एउटा एकदमै रिनाउन्ड कोच राहुलजी हुनुहुन्छ, उहाँले एउटा टिचर्स डे रन भनेर राखेको छ। त्यो रन चाहिँ 5 तारिकको दिन हामीले आफ्नै जग्गामा, आफ्नै ओन प्लेसमा, जस्तो म दरापमा छु, कोही दार्जिलिङमा छ, कोही गान्तोकमा छ, कोही गान्तोकको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्समा छ, आफ्नै इन the morning yeah afternoon जहिले पनि उहाँहरूले चाहिँ स्ट्राभा एप डाउनलोड गरेर चाहिँ त्यसमा रन गरेर उहाँलाई पठाउन सक्नुहुन्छ। यसको मेन मकसद उद्देश्य के छ भने टिचर्स डेमा हामीले त्यो दिन चाहिँ रन गर्दाखेरि 2 किलोमिटर 5 किलोमिटर त्यहाँ रन छ। त्यो चाहिँ हामीले आफ्नो गुरुलाई समर्पितको लागि रन गरेको हामीले। जस्तो हामी कुनै पनि क्षेत्रमा हामी सफलता हामीले हासिल गरेको हुन्छौँ, चाहे शिक्षामा होस्, चाहे सङ्गीतमा होस्, चाहे खेलकुदमा होस्, तर गुरु बिना कुनै त्यो जग्गामा पुग्न सकेको हुँदैन गुरुको ज्ञानले गर्दाखेरि। त्यही कारण यो दिन चाहिँ, त्यो दिन चाहिँ 5 तारिकको सेप्टेम्बरको दिन चाहिँ गुरुलाई समर्पित गरेर हामीले रन गर्नु पऱ्यो। साथसाथै यसको अर्को मकसद के छ भने एउटा हामी सिक्किमलाई पनि, हामी पहाडलाई पनि एउटा गर्वको कुरा छ कि उहाँले एउटा मलाई एज अ एम्बेसेडरको नर्थ इस्टमा चाहिँ दुईजनालाई उहाँले चोइस गर्नुभएको छ। एउटा म स्वयं हो एम्बेसेडर, साथै एकजना शिलङबाट हुनुहुन्छ, एउटा लेडी हुनुहुन्छ, I don't know उहाँको नाम मलाई त्यति याद छैन। र यो हाम्रो लागि पनि एउटा खुसीको कुरा हो, किनभने हामीलाई पनि अलिकति म यो कोभिड-19को विषयमा तपाईँलाई अलिकति यो फ्लूको विषयमा भन्न चाहन्छु। यो भने चाहिँ कि इम्युन सिस्टम स्ट्रङ राख्नुपर्छ, बुस्ट गर्ने, यसको लागि marathon running is very important. जस्तो त्यसले गर्दाखेरि चाहिँ यो रनको चाहिँ मेन मकसद र उद्देश्य चाहिँ यही हो। र म हजुरहरूको मार्फत म के भन्न चाहन्छु भने म thanks to राहुलजी, जो उहाँ मुम्बईमा हुनुहुन्छ, उहाँले मलाई त्यो लायकको सम्झ्यो, साथै म माथि विश्वास गर्नुभयो। साथै मैले अलरेडी नै प्रायः एफबीतिर अपडेट गरिसकेको छु। र मैले हजुरहरू अब तपाईँहरूको मार्फत के भन्न चाहन्छु भने राम्रो कुरोलाई हामीले समर्थन गर्नुपर्छ, राम्रो चिजलाई हामीले सेयर गर्नुपर्छ, राम्रो चिजलाई हामीले लाइक गर्नुपर्छ। राम्रो चिज गफ गर्नु र राम्रो काम गर्नुलाई कुनै समय र टाइम चाहिँदैन। एनिवेयर एनी टाइम हामीले राम्रो कुरो, राम्रो चिजहरू कामहरू गरिरहनु पऱ्यो। यो पनि हजुरहरूको लागि राम्रो छ। तपाईँले पनि त्यो रेजिस्ट्रेसन मेरो एफबीमा गएर तपाईँले हेर्नु सक्नुहुन्छ। त्यसमा रेजिस्ट्रेसन लिङ्क छ, त्यो लिङ्कमा तपाईँले क्लिक गरेर रेजिस्ट्रेसन गरेर तपाईँले आफ्नो गुरुको लागि, तपाईँ सङ्गीतमा हुनुहुन्छ या शिक्षामा हुनुहुन्छ, तपाईँले आफ्नो गुरुको लागि 2 किलोमिटर 5 किलोमिटर तपाईँले समर्पित गर्नुहोस्। र बिफोर that तपाईँले स्ट्राभा एप्स डाउनलोड गर्नु, त्यो स्ट्राभामा तपाईँले सबै कुरो तपाईँले पाउनुहुनेछ।
दुधे प्राथमिक पाठशालाका विद्यार्थी नानीहरूलाई हाल यसै पाठशालाकी प्रधान शिक्षिका छुन्नु तामाङले आफ्नै घरमा अध्ययन गराइरहेकी छिन्। कोरोना भाइरसको महामारीको कारणले गत 5 महिना अघिदेखि सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द रहेका छन् भने जसको सोझो प्रभाव विद्यार्थीहरूमा परेको विषयलाई ध्यानमा राख्दै तामाङले यो कार्य गरेको बताइन्। उनले हाल चारैतिर बन्दको अवस्थामा स्कुलको पढाइ ठप्प रहेकोले गर्दा यसको नकारात्मक प्रभाव विद्यार्थीहरूमा नपरोस् अनि गरिब मानिसहरूको नानीहरूले शिक्षा प्राप्त गर्न सकोस् भनेर सामाजिक दूरत्वलाई पालन गर्दै निशुल्क यसरी शिक्षादान गरेको बताइन्। उनको यस कार्य उक्त इलाकामा एउटा उदाहरणीय कार्य भएर गएको अनि यसले विद्यार्थीहरूलाई धेरै लाभ पुग्ने स्थानीय समाजसेवी अनिल राईले बताएका छन्।
यो विषयमा त धेरै दिनदेखि अब 5 महिना 6 महिना भइसक्यो लकडाउन भएको होइन। अब बिचरा गरिब दुःखीको नानीहरूले घरमा पनि केही शिक्षा पाउने होइन, आमा बाउ पढेको भए पो उनीहरूलाई आमा बाउले उयो गर्छ होइन। तर अब त्यो आमा बाउ नै अब अशिक्षित भएकोले गर्दाखेरि चाहिँ मलाई धेरै नै चिन्ता थियो, यो नानीहरूलाई चाहिँ कसरी पार लगाउनु, कस्तो गर्नु, यो नानीहरूले के गर्दैछ होला भनेर। अनि अस्ति स्कुलमा सानो प्रोग्राम हुँदा मैले भेटेँ र नानीहरूलाई आउँछस् भने आइज म घरमा तिमीहरूलाई पढाउँछु भनेर मैले भनेको थिएँ। नानीहरूलाई मैले बोलाउनु त एक दुईजना मात्रै बोलाएको थिएँ, तर नानीहरू अब सबैजना गुटुटु आएछ। अब सबैलाई खेद्नु पनि भएन, त्यही कारणले गर्दाखेरि अब सबै नानीहरूलाई मैले अब डिस्टेन्स मेन्टेन गरेर होइन, मास्कहरू लगाएर स्कुलको ड्रेसमा नआउनु, अब गाउँमा मान्छेले देख्यो भने अब फेरि स्कुल लगाएछ भन्छ होइन। त्यो चाहिँ मेरो अब पर्सनल घरभित्र नै मैले नानीहरूलाई चाहिँ दुई अक्षर चिनाउनु, दुई अक्षर बुझाउनु, दुई अक्षर जनाउनु लागि चाहिँ मैले नानीहरूलाई बोलाएको छु। बोलाएर चाहिँ एक हप्ता जस्तो भयो नानीहरूलाई मैले घरमा नै ट्युसन जस्तो गरेर नानीहरूलाई पढाउँदैछु। अब यो नानीहरूको अब आमा बाउसँग उनीहरूको केही उयो छैन। अब कसरी यिनीहरूलाई चाहिँ अब भोलिको दिनमा लकडाउन खोल्यो भने त साह्रो त हामीलाई नै पर्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले नै अलिकति नानीहरूलाई प्र्याक्टिसहरू गराउँदै गर्नु पर्यो भनेर चाहिँ मैले यसरी घरमा बोलाएर ट्युसन जस्तो सानो नानीहरूलाई गराउँदैछु। अब यसमा सोसियल डिस्टेन्सहरू सबै कुरो मैले मेन्टेन गरेको छु, त्यसमा भन्नु केही छैन। तर पनि अझै पनि अब यो कोरोना 19 कोभिडको।
पुलबजार स्थित शिव मन्दिरको अवस्था दिनोदिन जीर्ण बन्दै गइरहेकोले गर्दा शिव मन्दिर निर्माण समितिले मन्दिरको जीर्णोद्धार गर्ने जमर्को कसेकोले सम्पूर्ण भक्तजनहरूलाई सहयोगको निम्ति समितिको तर्फबाट सुमन परियारले अपिल गरेका छन्।
हामी यो सूचना प्रसारण गर्न लागिरहेछौँ कि विगत 2010 सालमा जब रेलिङ दङ्गिया निवासी माताजी यस पुलबजारको देवी मन्दिर परिसरमा गुप्तवास लिनुभएको थियो र त्यस्ता समयमा उहाँकै करकमलबाट यहाँनिर सानो रूपमा भए पनि शिव मन्दिर निर्माण गर्नुभएको थियो र समय दिन प्रतिदिन बित्दै जाँदा यो शिव मन्दिरको उचित संरक्षण हुन नसकेको हामी सबैमा खट्किरहेको एउटा विषय हो र आज यो शिव मन्दिर जीर्ण अवस्थामा पुगेको हुनाले सम्पूर्ण बजारको सहमतिमा, सम्पूर्ण सहयोगीको सहयोगमा आज फेरि पुलबजार शिव मन्दिर निर्माण समिति गठन गरी यो जीर्ण उद्धार गर्ने जमर्को गरिरहेका छौँ र यो जमर्कोमा सम्पूर्ण बजारवासी, ग्रामवासीले अर्थ सहयोग अनि विभिन्न सहयोगहरूद्वारा आज पर्यन्त हामीलाई यो निर्माण कार्यमा सहयोग पुर्याइरहनु भएको छ र यो पुनित कार्यमा यस क्षेत्र बाहेक अन्य शिव अनुयायीहरूले यदि कुनै प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने हामी शिव मन्दिर निर्माण समिति सहर्ष स्वीकार्दछौँ र यहाँहरूले हामीले गरेको यस निवेदनलाई पूर्ण रूपमा सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै यो सानो सूचना यही अन्त गर्दछु।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।